म अहिले भेलाइमा छु, भेलाइको चोकमा छु। एकजना बहिनी यहाँ टेम्पो चालकसँग म केही कुराकानी गर्दैछु र उहाँलाई म सोध्दैछु। बहिनी, तपाईँको नाम के हो?
जयश्री बुढा।
जयश्री बुढा। अनि घर कहाँ पर्छ तपाईँको?
मेरो घर तुलसीपुर 15 पहिलपार धाम।
पहिलपार। अनि कहाँदेखि आउनुभएको पहिलपार?
हामी सल्यान कपुरकोट।
कपुरकोटबाट। कति वर्ष जति भयो यहाँ बसाइसराई गरेको?
हामी यहाँ आइसकेको आएको कति लगभग 10-11 वर्ष नै भइसक्यो।
ए, तपाईँको शिक्षा?
मेरो त्यही 9-10।
9-10सम्म पढ्नुभएको।
हजुर।
अनि बिए चाहिँ गरेर?
हजुर, मेरो बिहे नै उतै पहाडतिर नै भएको थियो।
पहाडमै भयो होइन? अनि उताबाट बसाइसराई।
म बिहे गरिसकेपछि बसाइसराई गरेर विदेशमा हुनुहुन्छ।
हजुर, श्रीमान कहाँ हुनुहुन्छ नि? विदेशमा हुनुहुन्छ। तपाईँ घरमा चाहिँ बसेर अहिले यो काममा व्यस्त हुनुहुन्छ। कति वर्ष भयो तपाईँले यो चलाउन थालेको?
हजुर। मैले अटो व्यवसाय काम सञ्चालन गरेको 2081 त्यस्तै पुस माघदेखि हो। अहिले 2 वर्ष नै पुगिसक्यो।
हजुर। ए, अनि तपाईँको चाहिँ एक दिनमा कति जति आम्दानी हुन्छ यसबाट?
आम्दानी ठ्याक्क यति भन्न सकिन्न।
सकिन्न, धेर थोर कहिलेकाहीँ होइन?
हजुर, धेरै।
जे होस्, सन्तुष्ट हुनुहुन्छ, तपाईँको घर खर्च चलाउन तपाईँ सक्षम हुनुहुन्छ।
हजुर हजुर।
अनि यो पेसा व्यवसायमा चाहिँ कहिलेकाहीँ अप्ठ्यारो सप्ठ्यारो पर्छ कि महिला भएको कारणले गर्दाखेरि अरूले कस्तो व्यवहार गर्छन् तपाईँलाई?
त्यस्तो अटो चलाउन लागेकादेखि त्यस्तो अप्ठ्यारो आजसम्म छैन आएको।
हजुर, कहीँ रात बिरात यताउता चलाउँदाखेरि चाहिँ अप्ठ्यारो, कसैले चाहिँ तपाईँलाई हेरासमेन्ट गर्ने गरेको महिला भएको कारणले गर्दा?
छैन छैन, छैन त्यस्तो।
छैन नि?
हजुर, छैन।
तपाईँ सन्तुष्ट हुनुहुन्छ।
हजुर।
अनि तपाईँ यो चाहिँ घरमा बसेका महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
घरमा बसेको दिदीबहिनीलाई अब घरमा बसेको दिदीबहिनी पनि सबै त्यत्तिकै बस्नु भएको छ भन्न सकिन्न।
हजुर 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 हजुर
कसैले अब खेती किसानी, अब भैँसी सैँसी चल्ला बाख्रा पालेर पनि बस्नु भएको हुन्छ, कतिपय त्यत्तिकै पनि बस्नु भएको हुन्छ।
हजुर। यो नयाँ कामको कुरामा मैले जोडेको, महिलाहरूले यसरी चाहिँ ड्राइभिङ गरेको त कमै देखिन्छ होइन?
त्यत्तिकै। हजुर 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 हजुर।
यस्तो काम सप्ठ्यारो अप्ठ्यारो घर गृहस्थी गर्ने कामभन्दा यो सप्ठ्यारो अप्ठ्यारो के कस्तो लागेको छ नि?
मलाई त आफ्नो आफ्नो विचार हो, तर मलाई त अटो व्यवसाय नै ठिक लाग्छ घरमा।
हजुर, ठिक लाग्छ है?
हजुर हजुर।
राम्रो छ। अनि तपाईँले घरमा बसेका दिदीबहिनीहरूलाई अलिकति क्रियाशील भएर काममा यसरी अगाडि बढ्नुहोस् भनेर भन्ने तपाईँको धारणा हो?
त्यत्तिकै बस्नुभन्दा केही न केही पेसा अपनाउनुपर्छ, केही न केही काम गर्नुपर्छ।
बस्नुभन्दा अप्नाउनु पर्छ। हो।
अनि त्यो चाहिँ मैले भन्न चाहन्छु।
ए
त्यत्तिकै बस्नुभन्दा केही न केही पेसा अपनाएर काम गर्नुहोला।
हजुर, गर्नुपर्छ भन्ने छैन।
यही अटो व्यवसाय नै गर्नुपर्छ भन्ने छैन, चल्ला बाख्रा नै पाल्नुपर्छ भन्ने पनि छैन, तर केही न केही काममा पनि टाइम दिनुपर्छ, काम गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, त्यो त ठिक भन्नुभयो। तर तपाईँलाई चाहिँ घर परिवारबाट चाहिँ के छ, साथ समर्थन छ कि अथवा यो व्यवसाय गर्नु उचित छैन, ठिक छैन, राम्रो होइन भनेर तपाईँलाई दबाब दिनुभएको त छैन?
छ मेरो। नाइ नाइ, छैन।
छैन, खुसी हुनुहुन्छ,
मेन त मेरो माइती परिवार, माइती परिवारबाट फुल्ली सपोर्ट छ।
सपोर्ट छ।
हजुर, मेरो घर परिवार पनि अब सबैबाट।
ए, अनि कहाँ सिक्नुभयो नि तपाईँले यो?
मैले सिक्ने कहीँ पनि सिकेन, डाइरेक्टै नयाँमै मैले सिक्दै नसिकेर अटो ल्याएर अनि मैले घरमै, हजुर हजुर, घरमै आफ्नै अटोबाट थालेँ।
आफ्नै अटोबाट थालनी गर्नुभयो? कति दिन जति लाग्यो यो हात बसाउनलाई तपाईँले?
हात बसाउन त अलिकति टाइम नै लाग्यो, तर 2-3 दिनमै सिक्न चाहिँ सिकिहालेँ।
सिक्नुभयो है?
हजुर।
त्यति गाह्रो त छैन?
छैन छैन, त्यति गाह्रो छैन।
ड्राइभिङ भनेपछि अब धेरैलाई चाहिँ अप्ठ्यारो पेसा हो जस्तो लाग्छ पनि होइन, गाह्रो होला। तर अटो
धेरै खतरा, धेरै अप्ठ्यारो पनि छ छन त, अलिकति दिमाग नपुर्याएपछि।
छन त छ, तर सजग र सतर्क भएर चाहिँ चलाएपछि राम्रै हुन्छ होइन?
हजुर हजुर।
ठिक छ। अब तपाईँको अटो व्यवसाय तपाईँले सञ्चालन गर्न लागेको केही समय भएको छ। रा 1 ह 5121।
कुरा भन्न मिल्दैन, छुटेको कुरा भन्न मिल्दैन।
हजुर, अरू के कुरा छुटेका कुराहरू केही छन् भनेपछि तपाईँले आफ्नो राख्न सक्नुहुन्छ।
हजुर, घाँटी त दुखिरहेको छ बेला बेला, चिसोले कि चिसोमा बिहान बिहान हिँड्नुपर्छ नि त।
हजुर।
मैले के भन्न चाहन्छु भनेपछि सबैले मैले यो अगाडि पनि एउटा उसमा इन्टरभ्यू दिएको थिएँ, त्यतिखेर म अटो व्यवसाय मात्रै थिएँ।
हजुर हजुर।
म अहिले आएर हाम्रो एउटा दाङ भ्यू यातायात प्राली भन्ने नयाँ संस्थाको कर्मचारी पनि हो।
हजुर।
बिजौरी एरियामा मेरो 16-17वटा अटो बनिसकेको छ। अनि सबैले साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
हजुर, धन्यवाद।
अनि
तपाईँको चाहिँ आफ्नो फोन नम्बर बताइदिनुहोस् त, कसैले यहाँ चाहिँ सम्पर्क गरेर तपाईँलाई रिजर्भ गर्नु पर्यो भने पनि आफ्नो फोन नम्बर बताइदिनुहोस् त।
फोन नम्बर त मेरो 9764743268।
तपाईँको यो जुन अटो सञ्चालनको व्यवसाय छ, व्यावसायिक हिसाबले तपाईँ सफल हुनुहोस्। एउटा महिला दिदीबहिनी एउटा केही गरौँ भनेर तपाईँ अगाडि बढ्नुभएको छ। तपाईँलाई सबै एउटा समाजको एउटा चाहिँ राम्रो एउटा सकारात्मक हिसाबबाट सबैले साथ समर्थन गरून् भन्ने हामीले आशा अपेक्षा लिएका छौँ। तपाईँको सुन्दर भविष्यको हामी कामना गर्दछौँ। हस्, अहिले त हामी छुट्यौँ है त। धन्यवाद।